इन्डियन प्रिमियर लिग आईपीएल 2026 को उपाधि रोयल च्यालेन्जर्स बेंगलुरुले जितेको छ। फाइनलमा गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै बेंगलुरुले लगातार दोस्रो पटक उपाधि जितेको हो। यससँगै बेंगलुरु आईपीएलको उपाधि लगातार जित्ने तेस्रो टोली बनेको छ। यसअघि मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सले मात्र यस्तो सफलता प्राप्त गरेका छन्। एक report।
इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि रोयल च्यालेन्जर्स बेङलुरु आरसीबीले जितेको छ। फाइनलमा गुजरात टाइटनलाई 5 विकेटले पराजित गर्दै बेंगलुरुले लगातार दोस्रो पटक उपाधि रक्षा गर्दै उपलब्धि हासिल गरेको हो। सन् 2008मा सुरु भएको आइपिएलको 19औं संस्करण आइपिएल 2026 केवल उपाधि विजेताको सफलतामा सीमित रहेन। यो संस्करण टी20 क्रिकेटको बदलिदो स्वरूप, नयाँ पुस्ताका खेलाडीको उदय, रणनीतिक परिवर्तन र आक्रामक क्रिकेटको नयाँ मानकका रूपमा पनि पाइएको छ। यो सिजनभर आरसीबीले सन्तुलित क्रिकेट खेल्यो। अनुभवी खेलाडी विराट कोहलीले एकपटक फेरि टोलीको ब्याटिङको नेतृत्व गरे भने मध्यक्रम र बलिङमा पनि निरन्तर राम्रो प्रदर्शन गर्यो। विगतमा स्टार खेलाडीमा निर्भर देखिने आरसीबी यसपटक भने पूर्ण टोलीको रूपमा प्रस्तुत भयो। फाइनलसम्मको यात्रामा गुजरात टाइटन पनि उत्कृष्ट टोलीका रूपमा देखियो। कप्तान शुभमन गिलको नेतृत्वमा गुजरातले लिग चरणमा प्रभावशाली प्रदर्शन गरे पनि उपाधि भिडन्तमा आरसीबी बलियो साबित भयो। यो सिजनको सबैभन्दा ठूलो आकर्षक भने 15 वर्षीय युवा ब्याट्सम्यान वैभव सूर्यवंशी बने। उनले प्रतियोगिताभरि आक्रामक शैलीमा रन बनाउँदै सर्वाधिक रनकर्ताको सम्मान प्राप्त गरे। किशोर उमेरमै विश्व क्रिकेटको ध्यान तान्न सफल वैभवको प्रदर्शनले भारतीय क्रिकेटमा अर्को सुपरस्टार जन्मिएको सङ्केत गरेको छ। युवा खेलाडीहरूको उदय केवल वैभवमा सीमित रहेन। विभिन्न टोलीका युवा ब्याट्सम्यान, अलराउन्डर र तीव्र गतिका बलरहरूको महत्त्वपूर्ण खेल देखियो। आइपिएल अब केवल अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रतियोगिता नभई भविष्यका राष्ट्रिय खेलाडी उत्पादन गर्न सबैभन्दा ठूलो मञ्च बनेको छ। बलिङतर्फ दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कागिसो रबाडाले उत्कृष्ट प्रदर्शन गर्दै पर्पल क्याप जिते, तर समग्र आइपिएलले बलरहरूको चुनौती झन बढाएको छ। ब्याटरहरूको आक्रमणले नै खेल थप रोचक बनाएको पाइएको छ। परिणामस्वरूप 200 भन्दा माथिका स्कोरहरू सामान्य जस्तै बन्न थालेका छन्। आइपिएलको यो संस्करणले टी20 क्रिकेटको दिशा पनि पहिल्याएको छ। टी20 क्रिकेटमा विकेट जोगाएर अन्तिम ओभरमा आक्रमण गर्ने पुरानो सोच परिवर्तन हुँदै गएको छ। पावर प्लेमा जोखिम उठाउने, स्पिनमाथि पनि निरन्तर दबाव बनाउने र कुनै पनि लक्ष्यलाई सुरक्षित नमानेर पन्छ्याउने प्रवृत्ति बढेको छ। यसले खेललाई थप रोमाञ्चक बनाए पनि बलरहरूको भूमिका चुनौतीपूर्ण बन्दै गएको छ। आइपिएल 2026ले डेटा विश्लेषण र प्रविधिको प्रयोगलाई पनि नयाँ उचाइमा पुर्याएको छ। खेलाडी छनौटदेखि रणनीतिसम्म एआईको तथ्याङ्क विश्लेषण र प्रदर्शन मूल्याङ्कन प्रणालीको व्यापक प्रयोग भइरहेको छ। फ्रेन्चाइजेस क्रिकेट अब केवल खेल नभई विज्ञान, प्रविधि र व्यवसायको मिश्रणका रूपमा विकास भइरहेको छ। व्यावसायिक रूपमा पनि आइपिएलले प्रभाव विस्तार गरिसकेको छ। प्रसारण अधिकार, डिजिटल दर्शक, सामाजिक सञ्जालमा सहभागिता तथा प्रायोजन सम्झौताहरूले आइपिएललाई विश्वको सबैभन्दा मूल्यवान टी20 लिगका रूपमा स्थापित गरिसकेको छ। यही कारण विश्वभरका उत्कृष्ट खेलाडीहरूका लागि आइपिएल प्राथमिक गन्तव्य बन्दै गएको छ। समग्रमा आइपिएल 2026 केवल अर्को सफल सिजन मात्र होइन, टी20 क्रिकेटको भविष्य कस्तो हुनेछ भन्ने सङ्केत दिने प्रतियोगिता पनि बन्यो। आगामी वर्षहरूमा टी20 क्रिकेट अझ बढी ब्याट्सम्यानमुखी बन्नेछ वा बलरहरू पनि नयाँ रणनीतिसहित पुनः खेलमा सन्तुलन फर्काउन सफल हुनेछन्, यसको उत्तर भविष्यले दिनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।